दर्शकहरूले 4-5 महिना तपाईँ त दसैँ दिवाली मात्रै सुन्नुभयो
अब साथीसँग
यति लामो बस्नुभयो, अहिले त फर्किनु भएको
त्यस्तो अब नजानु भइसकेपछि उता पनि कार्यक्रमै गरेको, उता पनि धेरै नेपाली हुनुहुन्छ। अब पालै पालो त्यसै बेलामा प्रोग्राम भइसक्यो, अब नेपालमा आइसक्यो।
भनेको त खुसी बनाउन मात्रै लाग्नु भएको है। लगभग लामो बसाइलाई कसरी मिस गर्नुभयो? तपाईँको जन्मदिन पनि त्यतै मनाउनु भयो, विशेष विशेष समारोहहरू चाहिँ त्यतै रह्यो होइन?
मेरो जन्मदिन चाहिँ उतै रह्यो। सकेसम्म बहिनीको जन्मदिन उतै मनाउने कुरा थियो, तर पालि
असल बिहे पनि उतै होला कि भन्ने चिन्ता भयो क्या दर्शकहरूलाई।
होइन, त्यो त अब जता मन मिल्यो त्यतै मिल्छ, सकेसम्म नेपालमै हुन्छ भन्ने एकदमै रमाइलो भयो।
यता फर्केर भन्नु थोरै।
अब नेपाली समाज नटिङमदेखि गएको हामी अस्मिता बहिनी थियौँ।
विशाल थोरै यता फर्केर।
नेपाली समाज नटिङमदेखि युकेमा गयौँ। विभिन्न प्रोग्रामहरूमा नटिङमबाटै हेरिँदा
तिमीले जुम खिच्छ, मैले वाइड खिचिदिन्छु, मेरो के जान्छ।
सेभ गर्नुभयो। दाईहरूप्रति अत्यन्तै सम्मान छ। नेपाली समाज नटिङमको अध्यक्ष र सरकारप्रति अत्यन्तै सम्मान। जसको घरमा मैले 6-7 महिनापछि एकदमै रमाइलो गरेँ होइन। मेरै घर भन्दा कम थिएन, त्यति माया सम्मान पाएँ। त्यसै गरी हामीलाई यहाँदेखि लिएर जाने अब सबै आदरणीय दाजु, त्यसै गरी हाम्रो रेशम खड्का दाई, त्यसै गरी मुकुन्द दाई, त्यसै गरी रवि दाई, सबैलाई एकदम धेरै सम्मान छ।
असल त अब दसैँ भएकै कारणले अलिकति त्यो अझै 6 महिनाको ब्रेकअपलाई चाहिँ नेपाल आएको भन्ने पनि होला सबै। कति जति कमाउनु भयो होला त्यहाँ दसैँमा? सबैभन्दा धेरै कमाउनु त अस्मिता होला नि त, अस्मिता र विशाल नै होला।
कमाइ त पत्ता छैन नि त, अब सबैभन्दा धेरै कमाएको छ, माया कमाएको छ नि त, सबैको माया
त्यो त छँदैछ, हरेक दिन फेसबुकमा तपाईँकै पोस्टहरू देखिन्थ्यो होइन।
अहिले गर्नु मिलेन नि, घर गएर हजुरले र नानी हिसाब गर्ने
तपाईँले नै भनौँ न, कति जति तपाईँहरूको
गर्नै बाँकी छ।
त्यस्तो त्यो त नहोला।
होइन, त्यस्तो अब कमाइ त अब जे होस् हामी सन्तोष नै छौँ होइन, जति सञ्चय गऱ्यौँ त्योभन्दा राम्रै छ होइन। अब दसैँ मनाउन पुग्छ होइन, त्यस्तो एकदम राम्रो, हामी सन्तोष।
दसैँ दसैँ मनाउनलाई त्यत्रो पैसा खर्च हुन्छ तपाईँलाई
त्यत्रो ल्याएछौँ भने तपाईँले कसरी धेरै
थाहा भइहाल्छ नि। अब युके जानुभयो कि राम्रोसँग पैसा बचाएर
होइन, यस्तो हो, युके गएर हामीले प्रोग्राम हरेक उसमा सन्डे स्याटरडे मन्डेमा पायौँ होइन। सबैजना मेरो साथीहरू अनि हामी बिजी नटिङम गएर उहाँ गएर सबैको मन जित्यौँ। अब कमाउने ठाउँमा पनि युके जाने मध्ये होइन, नम्बर वान त नभनौँ, जे होस् नम्बर वानै
मध्येको लिस्टमा तपाईँहरू अगाडि नै हुनुहुन्छ